राम राम राम, पुरो त नि धुलोले। है आम्मामामामामामा, के साह्रो धुलो।
सपिङ गर्नु जाने भने होइन, जाउँ न।
भाटभटेनीमा सपिङ गर्न जाने तिमी? अनि अहिले त जेन्जीले जलाएर त नि भाटभटेनी त छैन त, सबै धुलो छ धुलो।
मामा के भिडियो भिडियो बनाएर त मामा।
नमस्ते गर त्यहाँ। अनि त्यही त फुट ब्रेक लगाउनु खोजेको मैले, लाग्दै लागेन क्या, कस्तो चिप्लिँदो रहेछ नि त नि। अनि थाहा भएन, अन्त मरिन्छ त फेरि। ए अन्त नि स्पिड आइरहेको थियो होइन, अनि ब्रेक लगाउनु खोज्छु त ब्रेकै लाग्दैन क्या। यो मुलाको सागले के हो होइन। ओ मजा आयो मजा। लैजा सालेलाई मरे म त। धरानको भानुचोकको हालत यस्तै छ गाइजहरू, हेर्नु है यहाँनिर। आम्मामामामा, अब फेरि यहाँ फेरि के छ, यहाँ ब्लक गरिरहेको छ फेरि। घरबाट अब हामी निस्किसकेको छौँ होइन। अब आज चाहिँ हाम्रो कहाँ कहाँ जाने अरे केटा हो, प्लानिङ गरेको तिमीहरूले कता अरे? उसलाई चाहिँ हर्क साम्पाङको पार्क जान मन लागेको छ अरे। गएर तिमी पसिसकेको पार्क? ऊ भाइ फेरि पसेको छैन अरे नि त, पस्ने भन्दैछ फेरि।
मामा सर्टकट बाटो कता हो?
हाँ अँ ऊ भाइलाई थाहा छ।
सर्टकट बाटो जाने भने कता हो?
ल है गाइजहरू होइन, we are ready to go now. अनि welcome to my YouTube channel. अब हामी चाहिँ यसरी घरबाट निस्क्यौँ साथीहरू। आमामामा के हो, सबैले आएछ त will chair सहित। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ है यसरी वोतिर जङ्गलको बाटो हुँदै अब जानुपर्ने हुन्छ। Let's see. मजाले आज चाहिँ आमामामा यहाँ त बाटो बनाउँदैछ कि धुलो त लास्टै। आमामामामामा। अनि यो जङ्गलको बाटो आज चाहिँ हामी डाङ्गी हुँदै धरान जाने हो साथीहरू। यसरी बाटो दामी छ होइन। आज म तपाईँहरूलाई पुरै देखाउँछु यो जङ्गलको बाटो होइन। हामी चाहिँ अस्ति यहाँनिर होइन माथि डाँडा घुमेर आउँदाखेरि यो बाटो आएको। आमामामामा, राति राति आएको थियौँ क्या, हात्तीले बटार्छ भनेर डरले। ओ यहाँबाट नि रहेछ नि त बाटो त। ओ यताबाट रहेछ बाटो, यहाँ खोलेको रहेछ नि त। अब उता पुगिहाल्यो यिनीहरू होइन। म चाहिँ अब यहीँबाट घुराउँछु अनि यसरी जानुपर्ने हुन्छ होइन। है तेरिको कस्तो चिप्लिँदो रहेछ यो बाइक त। मैले चाहिँ अनि खासमा भान्जाको बाइक चलाइरहेको छु क्या, अनि मेरो बाइक चाहिँ भान्जाले चलाइरहेको छ होइन। ल हिँड केटाहरू, अब मेरो धुलो खाँदै अब त। यो बाटोमा चाहिँ अब जस्तो हिँड्दाखेरि चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ क्या, किनभने यहाँनिर जे पनि हुनसक्छ, जङ्गली जनावरहरूले आक्रमण गर्न सक्छ गाईहरू होइन। त्यस्तो छ यहाँ। वास्तवमा भन्नुपर्दाखेरि हात्तीको चाहिँ डर हुन्छ क्या, अरूको त डर हुँदैन। त्यस्तो छ साथीहरू। बिच बिचमा आइपुगेको छौँ अनि यहाँ बिच बिचमा चाहिँ अलिकति डर पनि हुन्छ, किनभनेदेखिको यहाँनिर चाहिँ हात्ती पनि लाग्न सक्छ क्या साथीहरू। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ अलिक चाँडो चाँडो हिँड्नुपर्ने हुन्छ, डरमर्दो ठाउँ छ। अनि आज चाहिँ मैले भान्जाको बाइक चलाएको कि, सधैँ चाहिँ म त्यो 220 चलाउँथेँ नि त। अनि आज चाहिँ भान्जाको बाइक चलाएको। अनि यस्तो यस ठाउँमा चाहिँ अलिकति कम्फोर्ट हुँदो रहेछ क्या, मतलब अब ह्यान्डल अगाडि उयो भएकोले गर्दा होला, अनि अलिकति कम्फर्ट फिल भयो क्या। म अफरोडहरूमा चाहिँ अलिकति मजा भयो क्या। यस्तो धुलो आयो अब हेर त, मरिगेली हम, यसरी त मरिन्छ त धुलै धुलो भएर। राम राम राम, पुरो त नि धुलोले। है आम्मामामामामामा, के साह्रो धुलो। आम्मामामा, पुरा केटाहरू चाहिँ त्यो धुलोमा छोड्यो क्या बिच बिचमा चाहिँ। अब चाहिँ हामी यो बिच बिच क्रस गरेर चाहिँ माथि त्यो डाँगीको आम्मामामा अझै धुलो क्या, छेट कस्तो साह्रो धुलो उडाएको। अब यो अफरोडमा चाहिँ भन्नुपर्दा साथीहरू यस्तो हुन्छ क्या, अहिले चाहिँ होइन, अब यो हिउँदो लागिरहेछ, हिउँदोमा चाहिँ यसरी धुलो बङ बङ उड्छ भनेदेखिको बर्खामा चाहिँ फेरि हिँड्नलाई लास्टै अप्ठ्यारो क्या, अफरोडमा चाहिँ यो पानी जमेको हुन्छ नि त ठाउँ ठाउँमा। अनि आजको यात्रा भनेको चाहिँ अनि खै भाइ अब हर्क साम्पाङको पार्क घुम्ने भनेर भन्दैछ। सबैको इच्छा चाहना पनि पुरा गरिदिनु पर्ने हुन्छ। त्यसै गरी अनि अब मैले पनि अब ठिकै छ नि त, जाने भएदेखि जाउँ, जाँदाखेरि चाहिँ अब एउटा मोटो भ्लग त बनाउनु पर्यो भनेर चाहिँ ल नि त भनेर म अनि यसरी हिँडिदिएको। अनि यसरी 220 कुदाउँदै यसरी हिँड्दैछ मेरो भान्जोहरू चाहिँ होइन। मस्ती छ केटाहरूलाई, भान्जो र भाइलाई चाहिँ मस्ती छ यहाँनिर, पुरा पिटी पारेर कुदाउँदैछ। अनि हामी चाहिँ जङ्गल क्रस गरेर अहिले चाहिँ ठ्याक्कै होइन यो पहाडहरू देख्दै हुनुहुन्छ नि नजिक नजिकै, यो चाहिँ डाँगी हो क्या, यस्तो रमाइलो होइन, जान पाइरहेछ, मजा भइरहेछ। के हो पारा तिमीहरूको, ओहो के हो हिरो भएर केटा हो। यो चाहिँ होइन यसरी। अनि अब हामी चाहिँ अब यो छेउमा एउटा चोक छ, त्यो चोक चाहिँ क्रस गरेर ठक्क पश्चिम लाग्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी यहाँबाट एउटा बाटो चाहिँ यता खैराबारी जाने बाटो यतापट्टि पर्छ भनेदेखिको अब सतीसाले जाने बाटो चाहिँ यता पर्छ। यसरी गाडीहरू बिचमा आयो, यसरी हामी अब जानुपर्ने हुन्छ। यो मुलाको सागले के हो होइन, बाटो पनि दिँदैन त भाइ। ओ मजा आयो मजा। आमामामा कस्तो यो त ब्रेक पनि अलिक कम लाग्दो रहेछ कि क्या हो, त्यो ब्रेक लगाउनु खोज्दा पनि नलागेको।
साथीहरू यस्तो झसङ्ग भयो नि म यहाँनिर, आमामामा अब मलाई यो थाहा नै थिएन नि त यत्रो धेरै ब्रेक लाग्दैन होला भनेर मलाई थाहा नै थिएन क्या। त्यही भएर मैले ब्रेक लगाएको, चिप्लेर झन्डै बाइक त गयो त नि उता पुलतिर। अनि पुलतिर गएको भएदेखि त मेरो हालत के हुने थियो साथीहरू, यस्तै छ होइन। अब हामी चाहिँ सर्र पारेर जाँदैछौँ हर्क साम्पाङको पाततिर। अनि बाटोमा यसरी रमाइलो हरियाली हेर्दै होइन यहाँनिरबाट अब चाहिँ।
यहाँबाट है, यहाँबाट कहाँबाट गएको थियौँ अस्ति हामी? यहाँबाट है, यो बाटो कि अर्को बाटो हो? यही बाटो हो नि होइन अस्ति गएको? यतैबाट जाउँ न त नि, यताबाट उता निस्क्यौँ अनि त्यसपछि जाउँ। के अरे भाइ यहाँ के गर्दो रहेछ अरे भन्न त?
यहाँ टिकटक बनाउँछ नि मान्छेहरू।
त्यो भाइरल सिरु डाँडा यहीँ रहेछ होइन त? सिरु उयो गर्ने ठाउँ होइन त यो?
मेरो त धुलोले आँखा हेर्नु।
आमामा ओभर रातो भएछ आँखा त। अनि होइन गाइजहरू यहाँबाट देख्न सक्नुहुन्छ यस्तो दामी छ नि होइन। ओहो पहाड त होइन यसरी नजिकै आइरह नि त पहाडको हामी। अनि पहाड हामीले यसरी जुम गरेर हेर्दा त यसरी यहीँ नजिकै छ नि त नि। अनि यसरी होइन गाइजहरू। ब्रेक अलिक मजाले लाग्दैन हो तिम्रो बाइकको? त्यही त मैले अघि उहाँ लाउनु खोजेको कि त्यो टर्निङमा
पुरा त्यहाँबाट त पुरा धुवा धर्र निस्किरहेछ।
फुट ब्रेक त लाग्नै लाग्दैन भन्दा नि हुन्छ।
के अरे धुवा निस्केको थियो अरे।
पुरै कालो हुने।
अनि त्यही त फुट ब्रेक लाउनु खोजेको मैले, लाग्दै लागेन क्या। ए गाडी आएँ अनि थाहा पाएँ कि ए यो बाइक त चिप्लिँदो रहेछ अनि उयो हुँदो रहेछ भनेर। ओइ भाइ 220 नै कुदाउँछु म, यो कुदाउँदिनँ, 220 कुदाउँछु म। यसरी आर्मीको गाइजहरू होइन, आर्मीको गाडी पनि यसरी जाँदैछ यहाँबाट। तिमी कुदाउला यो?
उतै लैजाउँ त्यो कताबाट बाटो त्यतै ल।
म त्यही कुदाउँछु ल, म यो कुदाउँदिनँ ल, कुदाउ। कस्तो चिप्लिँदो रहेछ नि त नि, अनि थाहा भएन भने त मरिन्छ त फेरि।
फुट ब्रेक नलागेको।
ए अन्त नि स्पिड आइरहेको थियो होइन, अनि ब्रेक लगाउनु खोज्छु त ब्रेकै लाग्दैन क्या, चिप्ल्यो नि त्यहाँनिर, त्यहाँ त्यो उयसमा पुलको छेउमा यस्तोमा। अनि पो थाहा पाएँ त ए यो बाइक त डेन्जरस रहेछ भनेपछि अब आफ्नै बाइक कुदाउने हो होइन साथीहरू। अब हामी चाहिँ अनि तिमी बनाउँछौ यहाँ टिकटक भाइरल डाँडामा?
बनाउँदिनँ।
बनाउँदैनौ लु होइन त्यसो भएदेखिको। अब चाहिँ जानुपर्ने हुन्छ। यी आफ्नो बाइक त यसरी कुदाइन्छ। अनि कहाँ अप्ठ्यारो न अप्ठ्यारो यार। अस्ति नै हामी गएको डाँडा ऊ माथिको होइन त, तोप्छौँ कि उताको है।
अनि तर त्यो त थुम्की जाने बाटो त अझै उतै परै हो नि त, फेरि क्रस गरिसक्यौँ नि हामीले त्यो, थाहा छ? कस्तै बाटो चाहिँ त्यहाँको डेन्जरस है, त्यो थुम्की जाने मासला पाहाडको बाटो है फेरि त। त्यो भाइ कस्तो चिप्लिँदो रहेछ या, म त डर लाग्यो। यस्तो टर्निङ आयो अनि यस्तो म त उयो गर्नु खोजेको त मेरो बाइक जस्तै गरेर ब्रेक लगाउनु खोजेको कहाँ लाग्दै लाग्दैन रहेछ नि त नि। अब होइन बबाल मजा आउँछ साथीहरू यसरी। यहाँको जस रोड चाहिँ दामी छ क्या, मलाई दामी लाग्छ यहाँको। हामी चाहिँ ठ्याक्क अब पानमारा छेउमा आइपुग्यौँ, सतीश सालले क्रस गरेर पानमारा छेउ आइपुग्यौँ। पानमारा अब पानमारा आइयो। यो है भाइ पानमारा भनेको चाहिँ, पानमारा भनेको ठाउँ यो हो क्या। पानबारी भ्रमण गर्नुभएकोमा धन्यवाद रे। हामीले चाहिँ पानमारालाई क्रस गरेर अब चाहिँ हामी धरानतिर लाग्दैछौँ गाइज। अनि यहाँनिर देख्दै हुन्छ बिजोग बाइकको होइन, उ त्यसले तानिराखेको छ के अरे टेम्पूले होइन, टेम्पू तानिरहेको छ बाइकमा चाहिँ के भएको नि बिचराको। भान्जाले सोच्दा पनि सोचेको थिएन होला होइन, बाटो यति चाँडो हामी चाहिँ धरान आइपुग्छौँ भनेर। यो डाका कहाँ छ नि यहाँनिर?
रोक्नु न है।
उठाएन? फोन उठाएन? He is coming from this side. को?
उताबाट आएको मामा के हो भिडियो लु नमस्ते।
नमस्ते गर त्यहाँ।
भिडियो बनाएर त मामा
कहाँ जाने? मालिक साहेब कहाँ जाने? पुरा तिमी त पुरा अहिले त उहाँको उयो अरे नि त होइन, बाघाको पुरा ठेकदार रे त। बाघामा पुरा हल्ला थियो है म गएको बेलामा, तिमीसँग भेट चाहिँ हुन पाएन।
बिल्ला बनाउँदै
बिल्ला उठाएको होइन नि साँच्चै भनेको।
कोठामा जाउँ नि त।
भान्जो लु हिँड जाउँ। कता हो लु हिँड त, अगाडि हिँड अगाडि।
सपिङ गर्नु जाने भने होइन जाउँ न।
भाटभटेनीमा सपिङ गर्न जाने तिमी? अनि अहिले त जेन्जीले जलाएर त नि भाटभटेनी त छैन त, सबै धुलो छ, धुलो धुलो भइरहेछ। चढ ल जाउँ।
घुम्न त जानुपर्छ नि त, मैले देखेको छैन। कहाँ गर्ने
भाटभटेनी देखेको छैनौ? अति जलेर पुरा कालै भइरहेछ भाटभटेनी त अहिले त।
चल्नु त
ल ल जाउँ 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 जाउँ। वहाँनिर के अरे अब हाम्रो बोस आइरहेछ होइन, के भन्छ त्यसलाई, त्यो ठेकेदार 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 साहेब। म पनि यस्तो त छ अनि कता लाने। अब जाम भयो है, पुरै जाम छ, ब्लक छ, ब्लक सबै बाटै ब्लक एकैछिनको उयोले गर्दा। लैजा सालेलाई मरे मर्छ। आम्मामामामामा कति भिड हौ, पेल नसके पेल कान्छा पेल। धरानको भानुचोकको हालत यस्तै छ गाइजहरू, हेर्नु है यहाँनिर। आम्मामामामा अब फेरि यहाँ फेरि के छ, यहाँ ब्लक गरिरहेको छ फेरि।
पुरै ब्लक छ त यहाँ चाहिँ फेरि, किन यो रोकाएको फेरि बिच बाटोमा? यो हो घन्टाघर। ल गाइजहरू भिडहरू देखिहाल्नु भयो होला, यस्तो भिड हुन्छ नि धरानमा, व्यवस्थित छैन क्या अहिले यो ऊ चाहिँ सडक चाहिँ त्यो बस पार्क नभएर पनि होला क्या यति साह्रो भएको चाहिँ। यस्तो दामी भएको थियो नि त नि होइन, बाटोमा त जाम त आम्मामा बबाल बबाल। अहिले चाहिँ हामी गाइजहरू होइन धरानको भानु चोकलाई छाडेर छाता चोक होला सायद यो माथिको जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो लङ भइसक्यो नि त म यतातिर नआएको। अनि त्यो माथि हुँदै अब हामी चाहिँ फुस्रे हुँदै हुँदै जानुपर्ने हुन्छ। अब हर्क साम्पाङजीको चाहिँ हामी पार्क जाने हो। हेरौँ अब त्यहाँनिर गएर कस्तो कस्तो हुन्छ, के के हुन्छ। म चाहिँ गएको छुइनँ, this is my first time होइन। पार्कहरू चाहिँ खासै म जाँदिनँ, म जाने भनेको चाहिँ अब पहाडतिर यसो नेचुरल ठाउँतिरहरू मात्रै जान्छु क्या, मान्छेले बनाएकोतिर चाहिँ म खासै जाँदिनँ। त्यही पनि अब that is the request of my brother here होइन। अनि मेरो भाइको चाहिँ रिक्वेस्टमा म जाँदैछु। बिचराको अब इच्छा चाहना पनि पुरा गर्नु पऱ्यो कि कसो पुग्छ? इच्छा चाहना पुरा गर्नु पर्दैन तिम्रो पनि? यस्तो हो नि त, अनि बोल्नु पऱ्यो कि परेन भाइ? हामी चाहिँ उकालो लाग्यौँ है गाइजहरू। अब साथीहरू यस्तै छ होइन, अलिकति अब मेरो मोटो भ्लग हेरिसके पछाडि पेच्च पारेर सब्सक्राइब गरिदिनु होला, ट्याक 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 बेल आइकन बजाएर चाहिँ अलमा प्रेस गर्नु होला गाइजहरू होइन। अनि यस्तै छ, मैले छोडेको छुइनँ मोटो भ्लग गर्नलाई। मोटो भ्लगदेखि लिएर मेरो हरेक भ्लगहरू आउने गर्छन् होइन युट्युब च्यानलमा। तपाईँहरूले चाहिँ हेरेर चाहिँ मनोरञ्जन लिएर यसो सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब गर्दैमा केही जानेवाला चाहिँ छैन। जस्ट तपाईँहरूले आउँदा दिनहरूमा यस्तै रमाइलो रमाइलो भिडियोहरू अझ मजाले हेर्न पाउन सक्नुहुनेछ र साथीहरू, त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ पर्ने हुन्छ है।